दाइजो नपाएर एउटी महिलालाई आफ्नै श्रीमान वा सासू ससुराले जिउँदै जलाएर मारेको समाचार त सुन्नुभएकै होला। त्यस्तै एउटा घटना मोरङमा पनि घटेको छ। दाइजो नपाएर बेहुलाले बिहे गरेर बेहुलीलाई माइतमै छाडेर गएका छन्। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ ज्ञानगुणका कुरा र तपाईहरूको साथमा छु म सुजन। मोरङमा 1.5 तोलाको सिक्री नपाएर बिहे सकिसके पछाडि बेहुलीलाई घरमै छोडेर गएका छन्। आज म हजुरहरू समक्ष मोरङमा फेरि घटेको अर्को दाइजो सम्बन्धी एउटा घटना लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनुहोला। मोरङ जहदा गाउँपालिकाकी 21 वर्षीय मन्जु नाम परिवर्तनको गत फागुन 10 गते जहदाकै 24 वर्षीय लक्ष्मण राजवंशीसँग विवाह पक्का गरियो। दुवै परिवार र केटाकेटी दुवैबीच जेठ 3 गते विवाह गर्ने सहमति पनि गरियो। विवाह पक्का भएपछि मन्जुका बुबा खर्च जुटाउनतर्फ लागे। तराईवासी मधेसी समुदायमा केटा पक्षले तिलक माग्ने चलनका कारण अधिकांश परिवार पीडित छन्। तर लक्ष्मणका परिवार र आफन्तले मन्जुका परिवारसँग तिलकका नाममा कुनै पनि माग राखेनन्। यसबाट मन्जु लक्ष्मणप्रति निकै प्रभावित भइन्। केटी पक्षले कुनै पनि माग नगरे पनि आफ्नी छोरीलाई एक सरो सबै सामान दिने रहर गर्दै उनका बुबा विवाहको तयारीमा लागे। सामान्य खेती किसानी गर्ने मन्जुको परिवारको लागि एक सरो सबै सामान दिनुपर्ने ठुलै कुरा थियो। विवाहको तयारी र सरसामान खरिदका लागि उनका बुबाले 1 बिघा जग्गा धितो राखेर गाउँकै साथीभाइसँग 2 लाख रुपियाँ ऋण जुटाए। थप 3 लाख रुपियाँ उनले खेतीपातीबाट भएको आम्दानीबाट खर्च गरे। केटा पक्षले तिलकमा केही नमागे पनि केटा पक्षलाई एउटा होन्डाको साइन मोटरसाइकल, 90,000मा काठको दराज, सोफा र पलङ, 22,000 पर्ने फ्रिज र 24 इन्चको एउटा एलइडी टिभी दिएको मन्जुका काकाले बताए। जेठ 2 गते मन्जुका दाईको पनि विवाह थियो। बबिया भित्ताबाट बेहुली लिएर आएको राजवंशी परिवार 3 गते लक्ष्मण र उनका जन्तीको स्वागतमा तल्लीन भए। माघी विवाह भएको कारणले मन्जुको मनमा केही डर, कौतूहलता र विवाहको उत्सुकता पनि थियो। निकै खुसी थिइन् उनी। 3 गते राति आएको जन्तीलाई विवाह सम्पन्न भइसकेपछि विदाईको खीर खान दिइयो। तर न त बेहुलाले खीर खाए न त जन्तीले नै। बेहुलीका परिवार र आफन्तले खीर किन नखाएको भनेर जिज्ञासा राखेपछि बेहुला लक्ष्मणले 1.5 तोलाको सुनको सिक्री दिए मात्रै खीर खाने र बेहुली लिएर बिदा हुने बताए। विवाहलाई लिएर उत्सुक मन्जुको खुसी धेरै समय टिक्न सकेन। लक्ष्मणले विवाह सम्पन्न भइसकेपछि सुनको सिक्रीको माग गर्दै बेहुली नलाने अडान खसेपछि उनी छाँगाबाट खसे जस्तै भइन्। मन्जुका परिवार र स्वयं लक्ष्मणकै आफन्तले पनि उनलाई त्यसो नगर्न सम्झाए, तर उनले नमानेको र सिक्री नदिएसम्म बेहुली नलाने र छोडपत्र गर्ने भन्दै अडान कसेपछि आफूहरू अलमल्ल परेको मन्जुका काकाले बताए। हामीले खीर खान र बेहुली लिएर जान धेरै अनुरोध गर्यौँ, मन्जुका काकाले भने। तिलकमा कुनै कुरा माग गरिएको थिएन। रातको समयमा बेहुलाले 81 सुनको सिक्री मागेपछि हामीले कसरी व्यवस्था गर्नु? बेहुलालाई तत्काल बेहुली लिएर जान र पछि यो विषयमा छलफल गर्न अनुरोध गरे पनि नमानेपछि बेहुला र जन्तीलाई घरमै राखेर सोही रात मन्जुका आफन्त मझारे प्रहरी चौकी पुगे। प्रहरीले लक्ष्मणका बुबालाई प्रहरी चौकीमा झिकाए पनि कुरा मिल्न सकेन। मझारे प्रहरी चौकीमा कुरा नमिलेपछि उनले जहदा गाउँपालिका 4 का वडा अध्यक्षलाई जन्ती र बेहुला जिम्मा लगाएर जिल्ला प्रहरी कार्यालयमा निवेदन दर्ता गरे। सोही निवेदनको आधारमा जिल्ला प्रहरी कार्यालयले लक्ष्मणलाई बुधबार पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी घनश्याम श्रेष्ठले केटा पक्षले सुनको सिक्री र डाइनिङ टेबल माग गरेको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको जानकारी दिए। आर्थिक अवस्था न्यून भएकोले माग भए बमोजिमको सामग्री दिन नसक्ने कुरा बताएपछि बेहुला पक्ष बेहुलीलाई मण्डपमै छोडेका कारण लक्ष्मणलाई पक्राउ गरी मुलुकी अपराध ऐन 2074 अन्तर्गतको विवाह सम्बन्धी कसुर बमोजिम जिल्ला अदालत मोरङबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको उनले बताए। केटी पक्षले विवाहमा भएको 5 लाख रुपियाँ खर्च, केटा पक्षले क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। उनीहरूले लक्ष्मणको घरमा आफ्नी छोरी नपठाउने पनि बताए। अपराध संहिताको दफा 104 विवाहमा लेनदेन गर्न नहुने व्यवस्था छ। सोही दफाको उपदफा 2 अनुसार कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै उपदफा 3 मा कसैको विवाह गरिसकेपछि चल अचल सम्पत्ति वा दाइजो माग गर्न वा त्यस्तो चल अचल सम्पत्ति वा दाइजो नदिएको कारणले दुलही वा निजका नातेदारलाई कुनै पनि किसिमको हैरान पार्न, सताउन वा कुनै अमानवीय वा अपमानजन्य व्यवहार गरेको खण्डमा 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। उपदफा 5 मा कुनै सम्पत्ति लिएका त्यस्तो सम्पत्ति सम्बन्धित व्यक्तिलाई फिर्ता दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। दाइजो सम्बन्धी राम्रो कानुन बन्न नसक्दा अहिलेसम्म मधेसी समाजका महिलाहरूले विभिन्न पीडाहरू भोग्नु परिरहेको छ। यस्तो पीडा महिलाहरूले कहिलेसम्म भोग्ने? दाइजो दिनेलाई र दाइजो लिने दुवैलाई कारबाही गर्न सके केही मात्रामा कम हुन सक्छ। हवस् त, आजलाई यति नै। फेरि यस्तै अर्को एउटा घटना लिएर हजुरहरूको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि अहिलेलाई बिदा माग्न चाहन्छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हवस् त, नमस्कार।